दुई दिने ऊर्जा सम्मेलनमा सहभागी हुनका लागि बङ्गलादेशका ऊर्जा, खनिज तथा जलस्रोत विकास मन्त्री नसरुल हामिद र भुटानका आर्थिक मामिला मन्त्री लोकनाथ शर्माको सहभागिता रहेको छ। भारतसँगको समझदारीमा बङ्गलादेशमा ऊर्जा निर्यातका लागि बजार खोज्ने तथा उत्पादनका अनुभवहरू भुटानबाट बटुल्ने उद्देश्यले सम्मेलन आयोजना भएपछि नेपाली व्यवसायीहरू आशावादी बनेका छन्।
साँच्चै नै अब संसार चाहिँ अब क्लिन इनर्जीमा गइरहेछ, क्लिन इनर्जीको विकल्प छैन, क्लिन इनर्जी भनेको सोर्स नेपालमै हो भनेपछि त्यो एमलाई यसले फोकस गर्छ र त्यसले धेरै ठुलो अपेक्षा नीति नियम चेन्ज हुने कुराहरू हुनसक्छ, सरकारलाई प्रेसर पर्न सक्छ। त्यसले गर्दा हामीले हाइड्रो पावर डेभलपमेन्टमा एउटा प्रोसेस, क्लिन प्रोसेस सुरु होस्, त्यसले गर्दा यहाँ मात्र कन्जम्सन नभइकन हामी बाहिर पनि बेच्न सकौँ।
नेपालले बङ्गलादेशलाई उत्पादित ऊर्जा खपत गर्ने अन्तर्राष्ट्रिय बजारको रूपमा हेर्दै आएको छ। सम्मेलनमा सहभागी बङ्गलादेशका जलस्रोत राज्यमन्त्री हमिदले आफ्नो देशमा आगामी 10 वर्षमा 10,000 मेगावाट विद्युत आवश्यक पर्ने बताएका छन्। उनले बङ्गलादेश नेपालसँग सहकार्य गर्न उत्सुक रहेको बताए। नेपाल ऊर्जा उत्पादनमा आत्मनिर्भर हुनु अगावै निर्यातका लागि विदेशी बजार खोज्न यो सम्मेलन आयोजना गरिएको आयोजकहरूको भनाइ छ।
नेपाल चाहिँ अहिले आएर विद्युतमा आत्मनिर्भर हुन सक्ने स्थिति आइसकेकोले अब हाम्रो बजार कहाँ हो र त्यो बजारको खोजी पहिचान गर्ने र त्यसको लागि बहस गर्ने, त्यसको प्राविधिक आर्थिक जुन नियामक निकायहरूको स्थिति के छ त्यो सम्बन्धी बहस गरेर अब यो क्षेत्रमा भुटान, बङ्गलादेश, भारत, नेपाल यो क्षेत्रमा चाहिँ विद्युत चाहिँ एउटा व्यापारको वस्तु बनेर कसरी व्यापार गर्न सकिन्छ भनेर चाहिँ हामीले कुरा गर्नको लागि चाहिँ बहस गरेका छौँ।
ऊर्जा मन्त्री वर्षमान पुनले नेपाल सरकारले उदार नीति लिएको बताउँदै द्विपक्षीय र बहुपक्षीय व्यापारका लागि सहज वातावरण निर्माण गर्ने आश्वासन दिएका थिए। उनले नेपालमा विद्युत उत्पादनमा लगानी गरी उत्पादित विद्युत सिधै आफ्नो देशमा लैजान सकिने व्यवस्था समेत गर्न सकिने सहभागीहरूलाई आश्वासन दिएका थिए।